हेलो नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। म आज कहाँ छु भन्ने विषयमा हजुरलाई यो ठाउँ देखाएपछि थाहा हुन्छ होला। यो अगाडिको भाग तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ सिङ्गापुरको यो सानो ठाउँ, जुन ठाउँ चाहिँ हामीले सिङ्गापुरमा चाहिँ लिटल इन्डिया भनेर चिनिन्छ। यहाँ चाहिँ तपाईँहरूले फुलमालादेखि लिएर विभिन्न किसिमका इन्डियन सामानहरू चाहिँ पाउन सक्नुहुनेछ। यो गल्लीतिर हजुरले हेर्दै जानुभयो भने सबै किसिमका सबै प्रकारका फुलहरू बाह्रै मासे यस्तै खालको सबै किसिमको फुलहरू चाहिँ देख्न सक्नुहुनेछ। एकदम राम्रोसँग चाहिँ सजाएर राखिएको हुन्छ। ल आज म किन यहाँ आएको हो भने भोलि साला बाबु र बहिनी फ्यामिली चाहिँ 27 वर्ष सिङ्गापुरमा नोकरी गरेर आफ्नो मातृभूमि फर्किँदै हुनुहुन्छ। उहाँको लागि खास म यहाँ जानिदिनु भएकोले गर्दाखेरि अहिले चाहिँ म यहाँ लिटल इन्डियाको फ्लावर सोमा आएको छु। यो माला अनि यो फुल लानलाई। Okay sister, can have this three? This three.
This three.
Yeah, this three.
Two white and red.
Yeah, this one. No, no. One, one, two, three. Yeah, this three.
Okay.
Okay, this three. Yeah.
Put in one bag or separate?
One bag, okay, can. And mix flowers?
I'll also give mixed flower for garland.
Oh, okay, okay. So no need to buy extra.
அது மூணு.
So that means you will give mixed flowers free.
இது செக் பண்ணிடு. செயின் இருக்கு, Check பண்ணிடு. Yeah. Okay,
अब बहिनीले चाहिँ यहाँ तिनवटा फ्लावर किने बापत चाहिँ फुल चाहिँ फ्रीमा दिन्छु भन्नुभएको छ। तिनजना हुनुहुन्छ उहाँहरू, बहिनी अनि सालो बाबु र भदै नानीलाई। यसमा चाहिँ उहाँले चाहिँ मिक्स फ्लावर चाहिँ फ्रीमा दिन्छु भन्नुभएकोले गर्दाखेरि उहाँले हाल्दै हुनुहुन्छ फुलहरू सबै। So how about the payment, sister? Is it cash?
Cash or pay now.
Cash. Pay now. Okay, can.
36. QR code is here.
Can I pay now?
Just scan and pay.
Oh, QR code is here. Okay, can. ल पेमेन्ट पनि डन भयो। Okay sister, payment done.
Okay, thank you.
Thank you, thank you. अब बहिनीले चाहिँ जो मालामा चाहिँ डिस्काउन्ट दिएन, तर उहाँले चाहिँ फुल चाहिँ जो एडिसनल मिक्स फुल चाहिँ दिनुभएको छ। नान्जी, नान्जी, thank you, thank you, thank you, bye bye, bye.
Okay. Thank you. Bye.
So तपाईँहरू यदि यहाँ सिङ्गापुरमा आउनुभयो भने एकदमै रमाइलो ठाउँ, एकदमै एक किसिमको हाम्रो नेपाली भाइब्स भनौँ न, कल्चर उस्तै उस्तै मिल्न जान्छ हाम्रो इन्डियन र नेपालीको कल्चर। सो तपाईँले यहाँ आउनुभयो भने यो लिटल इन्डियामा भएको यो फुल माला दोकानहरू यसरी चाहिँ राखिदिएको हुन्छ। तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ, चाहे खण्डमा चाहिँ लिन सक्नुहुनेछ। फुलहरू मात्रै नभएर, फुल र माला मात्रै नभएर तपाईँले यहाँबाट अरू सब्जीहरू पनि तपाईँले किनेर लान सक्नुहुनेछ। ओ यसरी हेर्ने भए यहाँदेखि परबाट आएको म अहिले फुल लिएर। यो चाहिँ लिटल इन्डिया एमआरटी हो। एमआरटी जुन चाहिँ ट्रेन चल्ने जाने ठाउँ पर्यो। यता चाहिँ रेसकोर्स रोड। ल आज हाम्रो भीम है अनि बहिनी कमला, मेरो भदैनी नानी निकुलीलाई चाहिँ आज 27 वर्ष सिङ्गापुरको नोकरी सकुशल एकदमै सक्सेसफुल्ली चाहिँ कम्प्लिट गरेर चाहिँ जाँदै हुनुहुन्छ आफ्नो मातृभूमि। जाँदै गर्दाखेरि कस्तो चाहिँ अहिले हुँदो रहेछ पेन्सन जानुभन्दा अगाडि भन्नुहोस् त?
एकदम thank you सम्पूर्ण परिवारलाई। अब आफ्नो चाहिँ मातृभूमि फर्किनै पर्छ वान डे होइन। अब सक्सेस भएर त्यहीमा जाँदाखेरि मलाई एकदम ठुलो ह्याप्पिनेस जस भएर चाहिँ म जाँदैछु जस्तो लागिरहेको छ।
या त्यही त नि। अब हुन त हाम्रो कमला पनि अब अलिकता स्याड मुडमा देख्छु होइन, आफ्नो मातृभूमि त मातृभूमि हो है।
Thank you.
यो कमला कस्तो लाग्छ यो हाम्रो 27 वर्ष नोकरी सँगसँगै तिमी त यहीँ हुर्किएको, यहीँ पढेको होइन, यहीँ यस्तो नानी, यति राम्री नानी हाम्रो भदैनी नानी जन्माएर फेरि आमासँगै आफ्नो साक्कै आफ्नै आमासँगै फर्किँदै हुन्छ, कस्तो लाग्छ कमला भन्नुहोस् त एक दुई शब्द हाम्रो दर्शकहरूलाई।
खुसी पनि लागेछ, स्याड पनि भएछु म त।
है। अनि हाम्रो निकुली नानी, मेरो भदैनी।
It's a bittersweet moment. I mean, के भन्नु, I don't know, my आँसु आउँछ के
हो।
ल ल ल।
Anyways will miss you है, है एन्ड will see you.
Yeah.
अब फुपूले चाहिँ यहाँ सायदको लागि चाहिँ राम्रो फुल मैले लिएर आएको छु है, त्यो फुल लगाइदिएर टिकाटाल गरेर चाहिँ हामी अब निस्किँदैछौँ।
जिजु।
यति भन्दा भन्दा हाम्रो विजय, ल welcome to my blog. विजयलाई पनि
या नमस्कार नमस्कार हजुर। आज भीमदालाई फेयरवेल, नेपाल जाँदै हुनुहुन्छ उहाँ है, आफ्टर 26.5 वर्ष जागिर, हजुर 27 वर्ष जागिर गरेर चाहिँ उहाँ चाहिँ सिङ्गापुर छोडेर नेपाल प्रस्थान हुँदै हुनुहुन्छ होइन।
या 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 अलमोस्ट इयरले त 27 भन्नु पऱ्यो, एज त 27 वर्ष हो। या प्रश्न हुन्छ बरु टाइम चाहिँ ठिकै होला यति बेला, 1-2 बजे छैन कि बिफोर 1 भन्थ्यो कि।
Papa, can we go inside?
जाउँ जाउँ। र हाम्रो भीम बहिनी कमला, मेरो भदैनी नानी निकुलीको आगामी दिनहरू सुख समृद्धि शान्तिले छाओस्।
म बाहिर राखिदिन्छु है।
हाम्रो यहाँ चाहिँ कस्तो छ भने अब जानुभन्दा अगाडि यसरी चाहिँ आफन्तले जो जाँदै हुनुहुन्छ पेन्सन, उहाँहरूलाई चाहिँ जानुभन्दा अगाडि आफ्नो बसेको ठाउँलाई चाहिँ यसरी बिदाबाजी गर्नुभन्दा अगाडि यस्तै खालको हाम्रो चाहिँ परम्परा रीतिरिवाज चाहिँ परपूर्वकालदेखि नै चलिआएको छ। यसलाई नै हामीले मेन्टेन गरिरहेका छौँ। अहिले चाहिँ हाम्रो भीमको लागि चाहिँ दिदीले चाहिँ आफ्नो भाइलाई शुभ सायदको लागि चाहिँ धुप जलाएर बाहिर राखिसक्नुभयो। ल निकुली, ल भीमलाई ल। अब स्वाभाविक हो, हामी एउटा परिवारमा बसेपछि यसरी छोडेर जाँदाखेरि चाहिँ भावुक हुनु स्वाभाविक हो है। समय छैन, भविष्यमा फेरि भेटिहाल्नेछौँ है। सबभन्दा तपाईँहरूको आज यात्रा शुभ रहोस् यति भन्न चाहन्छौँ। निकुली, फुपूको सधैँ सधैँ माया अनि आशीर्वाद रहिरहन्छ है। निकुली, राम्रो पढ्नु नेपाल गएर फेरि है।
दिदी स्कुल गएन आज?
गएर आएको।
ए
यो राम्रो माला हाम्रो निकुलीलाई है, झन् राम्रै रहेछ हाम्रो निकुली आज, लाइक ए क्विन है। छ्यामा पनि डाके हुन्थ्यो नि, छ्यामालाई पनि।
यो केक उता ल।
ल ल, शुभ यात्रा है, फेरि फेरि भविष्यमा भेट्ने बाचासहित मिठो केकबाट चाहिँ
शुभयात्रा। खुलाइदिनु।
परिवारलाई हाम्रो परिवारतर्फबाट। ल
तिनजनाले खुला अझै मान्छे
ल
पर्छ र पर्दैन होला
अब मैले
भीमलाई पनि।
भयो।
लक्ष्मी
हजुर।
दाइ लाउनु।
ल भीम, सबभन्दा ठुलो कुरा त यो खालको एचिभमेन्ट भनेको लाइफमा कसैले पाउँदैन है। Which is तपाईँ चाहिँ त्यो लक्किएस्ट पर्सनमा नम्बर 1 पर्नुहुन्छ। त्यसको लागि चाहिँ बधाई साथै शुभयात्रा है।
Thank you.
ल ल त भीम, फेरि भेट्दै गरौँला है।
ल ल हुन्छ ल, thank you मेरो।
ल हस्, ल हाम्रो बहिनी कमलाले पनि त्यति सजिलो थिएन हाम्रो भीमको 27 वर्ष नोकरी होइन। तपाईँले पनि धेरै सहयोग गर्नुभएको छ। यसरी नै तपाईँहरूको दम्पति जीवन सुखमय रहोस्, यही नै छ आशीर्वाद है नानी है। ल निकुली, मेरो भौजी नानीले पनि यसरी ड्याडी मम्मीलाई चाहिँ माया गर्दै जानु है, फुपू चाहिँ नबिर्सिनु। निकुलीलाई चाहिँ हामीले पनि सधैँ सधैँभर माया गरिरहेको छ। God bless.
शुभ यात्रा। ल आऊ मदिना
फ्लावर हातमा दियो।
फ्लावर दियो।
Thank you मान्छे।
माइजू पनि दिनु। निकुलीलाई। अर्को हाम्रो परिवार बहिनीहरू आउँदै हुनुहुन्छ
है।
फेयरवेलको लागि। ल ओहो भारी भयो यो निकुलीलाई। ल आउनुहोस् विजय, हाम्रो विजय भाइ।
माइजू
ल सर्वप्रथम धेरै धेरै बधाई छ अनि तपाईँलाई चाहिँ के भन्छ अरे शुभ यात्रा है।
धेरै धेरै धन्यवाद मेरो गाउँले।
अब भेटौँ न अब नेपालमा त्यति 2-3 वर्षपछि छिटो नै भेटिन्छ। म पनि एक वर्षपछि छुट्टी आउँछु।
होलिडे आउँछु होइन?
हजुर हजुर, होलिडेमा भेट्नुपर्छ तपाईँ चाहिँ त्यहाँ उस भइरहेको हुन्छ कि मलाई घुमाउनु पर्छ नेपालमा है।
होलिडे नेक्स्ट इयर।
दिदीलाई हजुरलाई पनि धेरै धेरै शुभकामना छ अनि Happy safe journey है।
Thank you Vijay. ल ल, thank you.
निकु
निकुलीलाई
Hello, bye bye.
नानीलाई पनि बधाई छ। अब नेपालमा गएर फेरि त्यो राम्रो पढ्ने है।
ल हाम्रो रोजर।
ल thank you Rojan.
ल सोध्ने है।
ल है, thank you.
एकदम बधाई छ तपाईँलाई, फेरि भेटौँ पक्का नै।
हजुर हुन्छ।
यहाँ
ह्याप्पी रिटायरमेन्ट अझै राम्रो हुन्छ तिमी आउँदा
हाम्रो लक्ष्मी नानी।
हजुर
राम्रो बस्ने कामजी। Best of luck for future है।
माइजू त यता टोइलेट
ए टोइलेट जानुपर्छ लकडाउन।
Toilet जानु हुन्छ हुन्छ, के हुन्छ। Thank you, thank you Lakshmi.
वासरुमतिर छ
एउटा चिज किने बिर्सिएछ म त।
ल कति बजी? एक खै म छ्यामा आउनु भन्नु त।
एक बज्न बज्न लाग्यो।
माइजू अहिले वासरुममा छ।
ए या हाम्रो नम्बर प्रवीण या आइपुग्यो लडीबडी रे।
Thank you.
या
ल
माइजू तपाईँलाई पनि यहाँ सबैजनाले।
आउनु पऱ्यो झन् श्यामा झन् पर्छ।
है अलि त बस्नु।
अब निको म बज्यूलाई बाटो छोडिदियो।
यता यता।
यो त आँसु त खुसीको आँसु हो नि त, खुसीको आँसु हो है।
ए मलाई त पर्दैन कि
लिनु लिनु लिनु।
माइजूलाई गरिदिनु।
कसो के गर्ने?
बस्नु बस्नु श्यामा, बस्दा नि हुन्छ, बसाइ लाउनु न बिस्तारै आरामसँग, टाइम छ हामीसँग। मै गर्मी बल बुढी
बत्तीलाई पनि उता राख्यो भने है।
बत्ती उता लगाउनुपर्छ बुढी।
फ्यान लाउनुपर्छ होला।
फ्यान लाउनुपर्छ होला, मान्छे आउँछ नि धेरै।
खेल्ने खेल्ने
दिदी बत्ती राख्नु होला उता, बत्ती भित्र राख्नु होला।
गर्मी भएछ
बत्तीभित्र राखिदिन्छु अनि फ्यान
एकछिनमा।
ऊ यता कोठाको त्यो मन्दिरको माथि राखिदिनु होइन, त्यो उस छ।
बत्ती पनि लगाएर आएको त्यहाँनिर
कहाँ छ यसको स्विच फ्यानको?
हजुर, ऊ त्यहीँ छ, स्पिडमै हालिदियो।
पर छ होला।
अब दिदी
के भयो?
टिकाहरू त चलाउने।
ल ल हाम्रो अब नेक्स्टमा शशि बहिनी,
दाजु
भाइले दाजुलाई।
ल thank you है।
या
गरिहाल्छ होला।
हाम्रो बहिनी मनिता र अनि शशि। ल ठिक छ, शुभयात्रा शुभयात्रा।
जीवन सुन हजुर सकियो घाँडा
या हाम्रो के भन्छ हाम्रो सुन्दरमान एन्ड हाम्रो जीवन, नमस्कार।
ल Thank you.
ह्याप्पी रिटायरमेन्ट लाइफ है दाइ। भेट हुन्छ फेरि अब आइहाल्छ,
त्यसरी भेट्नुपर्छ है भाइ।
दिदी ह्याप्पी रिटायरमेन्ट लाइफ है। अब भेट भइहाल्छ हामी है।
ल हाउस पैसा फोटो खिच्दै त।
ह्याप्पी रिटायरमेन्ट। छोरी पनि जान्छ नि। कति बजी निस्किँदैछ?
खै भेनाले 2 बजे निस्किने, 2:30 बजेको टाइम भनिरहेको थियो फेरि।
2 बजे, 2 बजे। 2 बजे जाने। त्यही त 2:30 नै हुन्छ कि 2 बजे भन्यो भने 2:30 नै हुन्छ कि टाइम चाहिँ आधी घन्टा अगाडि भन्नुपर्छ। अब इन्टेक सुरु भयो होइन, अलि इन्टेक सुरु भयो क्या अघि, अब अर्कै थियो, अहिले इन्टेकको ठिक छ।
एयरपोर्टमा चाहिँ हात मात्रै मिलाउनुपर्छ सबै।
आयो ल।
ह्याप्पी रिटायरमेन्ट लाइफ गएर राम्रो रेडी गर्दै गर्नु। नेक्स्ट इयर म यति बेला आउने मेमै।
फाइनली आज चाहिँ जाने दिन जुरो। Sir, good afternoon. Yeah, intake, yeah. गोजे।
ओके है।
ल मेरो दाइ
गोजे। हजुर, हजुर जानुहुन्छ?
सधैँ यसरी हँसिलो।
ए हस् हस् हुन्छ।
ल भाउजू
आइसक्यो। Thank you.
साहब एक फोटो हान्नु पऱ्यो
ओके ओके, नो प्रब्लम, म हानिदिइहाल्छु।
भाइको यो प्रधानमन्त्री भएको खाँदै खाँदा भएको अवस्थामा ट्याक्कै जानु।
ए ओके ओके, ए म हालिदिन्छु, म हालिदिन्छु।
आइया।
ल अहिले चाहिँ फोटो सेसन कार्यक्रम हुँदैछ आफ्नो आफन्तजनसँग, भाइ बहिनीहरूसँग। फाइनली अब हामी घरबाट निस्केर एयरपोर्टतिर चाहिँ जाने तर्खरमा छौँ। लागौँ है, लागौँ।
यो झोला बोकिहाल्छ मैले एकछिन।
ल हो भीम, अब यो घरलाई नमस्कार बिदाबाजी दिँदै आफ्नो मातृभूमितिर
घरलाई नै एकचोटि ढोगेर जानु।
जानुपर्छ। यो घरको पनि ठुलो then छ बिचरा। ल ल, हाम्रो यो निवासलाई पनि नमस्कार।
बस्यो यत्रो वर्ष। Thank you. घर याद लाग्छ।
कति उस भयो।
त्यही त, आउनुहोस् श्याम, आउनुहोस्। ल हिँड्न कमला, ल जा। हाम्रो श्यामा झन् यहीँबाट जानुभएको तपाईँ त पेन्सन झन् धेरै भाग्यमानी हजुर। यसरी नै अब आउने सम्पूर्ण जीसीका परिवारहरूलाई पनि यो खालको आशीर्वाद मिलोस्। 27 वर्ष नोकरी गरेर यसरी नै सबैजना सकुशल परिवारसँग नेपाल जानु पाऊँ। हाम्रो निकुले भदैनी। ल नमस्कार छ होइन। ल जाऊँ भाइ, ल हेम, ल ल। यो ठाउँमा 27 वर्ष त्योभन्दा अगाडि अब हाम्रो कमला बहिनीको कुरा गर्नु पर्दाखेरि चाहिँ यहीँ माथि बसेर जानुभएको, अनि हाम्रो भीमको चाहिँ यहीँ 27 वर्ष नोकरी पुरा भएर जाँदै हुनुहुन्छ आफ्नो मातृभूमि। गाडी चाहिँ हाम्रो लागि आइसकेको छ, हाम्रो भीमको लागि। यता चाहिँ इन्टेक नम्बर लिनु हुनुहुन्छ र उहाँहरू इन्टेक नम्बरीले चाहिँ बिदाबाजी दिँदै हाम्रो भीमलाई चाहिँ गाडी यहाँ स्पेसल खालको गाडी आएको छ।
यो गाडीमा चाहिँ हामी एयरपोर्ट जाँदैछौँ। ल जाऊँ भीम, छ्याट्ट लाएर।
जाउँ है,
ल पस पस, ल आऊ गाडी, ल जाऊँ। सानो ह्यान्ड क्यारियर अट्छ नि त होइन? अट्छ। ल पहाड जाऊ छोरी, तिमी पहाडी जाऊ। अझै अट्छ भने
उतै अब साइडको गेटमा हो।
पेमा बहिनी कहाँ छ? पेमा बहिनी अँ बस न बहिनी, जाने तपाईँ? ए ल ल, हो त्यो पछाडि दिनु भीम। ए ल यहाँ भीम, ऊ स्टाफ, मेन स्टाफ र यहाँ।
ओहो ए बिजी भयो यार त्यो यार, त्यही यार।
सरी त्यति। ल लास्ट मिनटमा स्टाफहरू चाहिँ आएछ है।
हुन्छ
त्यो सबलाई हजुर रस रस भयो। लास्ट बिदाई हजुरलाई। ल एउटा फोटोग्राफर त हाम्रो भाइ चड्के भाइ फोटोग्राफर। त्यही यार अग्लो मान्छे यार, भर्खर आउँदैछ यार, लास्टमा हिरो आइपुग्यो कि हिरो क्लोजिङ गऱ्यो यार। हुन्छ हुन्छ सिउ। अँ बन्द बन्द बन्द, ओके ओके। ल ल अहिले हामी चाहिँ ठ्याक्क लाएर सिङ्गापुरको टर्मिनल 2मा चाहिँ आइपुग्यौँ। 1855 काठमाडौँ भनेर लेखेको छ। विशेष गरेर भन्नुपर्दाखेरि यहाँ चाङ्गी एयरपोर्टको टर्मिनल 2मा एक आइकोनिक टर्मिनल हो, किनभने यसको हरियालीले भरिएको भित्री सजावट, पानीको फोहरा र आधुनिक सेवा सुविधाहरूले यात्रुहरूलाई अनौठो अनुभव दिन्छ, जुन तपाईँहरूले पर देख्न सक्नुहुनेछ। सिङ्गापुरको जुन यो टर्मिनल 2मा रहेको छहरा चाहिँ यहाँको एकदमै विशेष हो। यस्तो राम्रोसँग चाहिँ डिजाइनमा यसरी चाहिँ राखिएको छ। अहिले चाहिँ हाम्रो भीमको सामानहरू जोख्ने काम हुँदैछ। ए बहिनी बसबाट आउनुभएको? बसबाट आउनुभएको? ओ बेग भाइ, ओ के भयो छोरीले किन रोको छोरी फेरि? ओ यस्तो राम्रो छोरी मान्छे फेरि यार। ल ल ल ल ल नरो नरो छोरीले। ए सिनेमा चाहिँ फेरि पनि welcome to my vlog. ल आइपुग्नु भयो?
आइपुग्यो भर्खरै, मैले यहाँ साइन गर्नु थियो, फाइनल साइन गरेर आएको।
ए ल, ए हाम्रो यहाँ भीमको सामान जोकजाक हुँदैछ।
भैया
ए भेट्नुभयो होला। यता चाहिँ हाम्रो निकुलीको साथी स्कुलबाट आएको छ हो, सेम प्राइसै होला। सामान के भयो?
ठ्याक्कै पुग्यो,
त्यही भयो, ठ्याक्कै ठ्याक्कै भनेपछि तलमाथि केही भएन। सरी,
ठ्याक्कै छ।
अहिले चाहिँ हाम्रो निकु भदैनीको साथीहरू चाहिँ भेट्नलाई आउनुभएको छ। कोही क्लासमेट, कोही साथीहरू है, कोही प्राइमेरीको स्कुलको साथीहरू, कोही सेकेन्डरी स्कुलको साथीहरू, कोही कलेजको साथीहरू।
ह्याप्पी तरिकाले जाने अब
Happy happy ending, happy ending. ल
ह्याप्पी एन्डिङ अघि चाहिँ अलि चेन्ज गर्नु।
ह्याप्पी तरिकाले।
हुन्छ हुन्छ, म अलिक
ल अब हामी पनि जानुपर्ने हुन्छ, किन उहाँको टाइम जाने बेला भइसकेको छ। हाम्रो भीम, कमला नि छ्यामा। ल यसरी चाहिँ हामीले दिएको जुन खाता मालाहरूलाई चाहिँ घरमा लगेर फेरि रिटर्न गर्नुपर्ने हुन्छ, किनभने भित्र हामी लाएर जान सक्दैनौँ। ल छ्यामा अब जानलाई रेडी हामी, टाइम पनि भयो तपाईँहरूको होइन। ल निको यहाँ हो छोरी, ल राम्रोसँग जानु, जानुभन्दा अगाडि केही छ भन्ने कुरा तिम्रो के छ जानुभन्दा अगाडि? What you want to say?
I'm grateful for all my family and मलाई आँसु आउँछ पुसर।
हो, एनिवे फेरि भेटौँ ल निकु है। न पुसैबाट हो ल, टेक केयर, बाई। ल भीम, लास्टमा अन्तमा जाँदा के भन्नुहुन्छ यति कुरा यसो दिउँ न।
केही छैन, म एकदम अघि एकदम धेरै गएछु कि अब चाहिँ है अब ल माइजू
रोएँ रुने चाहिँ होइन है, खुसी भएर जानु ल कमला। जाँदा जाँदै दुई शब्द ल, के के छ भन्नुपर्ने?
खै अर्को पासपोर्ट
हो ल ल, सेफ फ्लाइट ल, सेफ फ्लाइट राम्रो जानुहोस् है। पछि हामी नेपालमा भेट्दै गरौँला। अब नानी छुँदैछ। श्यामा राम्रोसँग जानुहोस् ल, अब पछि नेपालमा भेट्दै गरौँ हामी है श्यामा। हजुर हुन्छ हुन्छ श्यामा।
नानीहरूसँग जाँदैछु, राम्रै छु म, ह्याप्पी छु म त।
हजुर त्यही त नि है, यो 27 वर्ष भनेको।
अहिले ह्याप्पी।
ल ल जानु ल, राम्रोसँग जानु श्यामा है। ल ल लागो अब। निको चाहिँ फोटो खिच्दैछ यहाँ। ल निकोले फोटो सेसन सकेन, अब जानुपर्छ। यता निकोले साथीभाइ, यता हामी छौँ हाम्रो परिवार। ल 4 बजी ल ल मामा ज्यू बाबा ल ल सिउ ओ मामा ज्यू।
है।
ओके ल यति भन्दै ल भीम ल हक गरेर जानु पऱ्यो ल ल सिउ
ल अब ल टिफिन भएर ल जाउँ ल। अब उस नगर्ने त।
ल ल हुन्छ श्यामा, हस् हस्। त्यही त, कहिले हाँसो कहिले रोदन, जिन्दगी यस्तै छ। फाइनली अहिले हाम्रो भीम अनि बहिनी कमला डिपार्चरबाट चाहिँ भित्र इन भइसकेको छ। उहाँहरूको आगामी दिनहरू सुखमय होस् भन्दै आजको मेरो भिडियो यहाँ आएर अन्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, बाई।